Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
मुगुको रारा र डोल्पाको फोक्सुण्डोमा गुरु योजना बिनै जथाभावी खर्च, अधिकांश योजना अलपत्र।
कर्णालीको दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनको बाटो खुल्यो। 5 वर्षमा 52 खर्ब 2 अर्ब लगानी हुने अनुमान।
सुदूरपश्चिम प्रदेशका 3 जिल्लाबाट लागु औषध सहित एकै दिन 13 जना पक्राउ।
र 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि नेपाली टोलीको घोषणा।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट ढिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेशनका साथसाथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। नेपालको सबैभन्दा ठूलो रारा तालको संरक्षणका लागि सरकारले 49 वर्ष अघि रारा राष्ट्रिय निकुञ्ज स्थापना गर्यो। 2032 सालमा सरकारले छाप्रू बस्तीलाई हटाएर निकुञ्जको घोषणा गरेको थियो। निकुञ्ज स्थापनापछि त्यहाँबाट करिब 450 परिवार बाँकेर बर्दियामा विस्थापित भएका थिए। अहिले मध्यवर्ती क्षेत्रमा 10वटा इकाई समितिमा झण्डै 4401 परिवार आबद्ध रहेका छन्। तर न्यून बजेट र गुरु योजना अभावमा न त व्यवस्थित पूर्वाधार विकास भएको छ, न स्थानीयले नै सोचे जति फाइदा लिन सकेका छन्। पोखराको फेवातालमा मजदुरदेखि डुङ्गा चालक, यातायात व्यवसायी, होटल लगायत सबैले फाइदा लिइरहेका छन्। तर यस ठाउँमा कसैले पनि फाइदा लिन नसकेको स्थानीय कमल रोकाएले बताउनुभयो। रारामा भौतिक पूर्वाधारको अभावले पर्यटक आगमनमा पनि उल्लेख्य रूपमा वृद्धि हुन सकेको छैन भने स्थानीयको आय स्रोत न्यून रहेको छ। न विकास न उनीहरूका लागि आय आर्जनको बाटो नै, स्थानीय कमला रोकाएले भन्नुभएको छ। राराको विकासका लागि आउने बजेटमा पनि टाठा बाठाकै हालिमुहाली भएको देखिन्छ। मध्यवर्ती क्षेत्रका बासिन्दा लामो समयदेखि गरिबीमा बाँच्न बाध्य भएको स्थानीय अगुवा कर्ण रावलले बताउनुभयो। निकुञ्ज स्थापनाको बेला छायानाथ रारा नगरपालिका स्थित सेरी लामा लेखको झण्डै 300 घरधुरीको जग्गा पनि सरकारले अधिग्रहण गरेको थियो। उनीहरूले अझै पनि राहत तथा पुनर्वासको सुविधा पाउन सकेका छैनन्। निकुञ्जको वार्षिक आमदानी 50 लाख भन्दा बढी नहुँदा मध्यवर्ती क्षेत्रका स्थानीयलाई आय आर्जनका क्रियाकलापमा समेट्न नसकिएको निकुञ्जका निमित्त वरिष्ठ संरक्षण अधिकृत महेश नेउपानेले बताउनु भएको छ। उहाँका अनुसार संघीय सरकारले वार्षिक 4 करोड़देखि 6 करोड़ रुपियाँसम्म बजेट पठाइरहेको छ। उहाँका अनुसार त्यसको करिब 60% बजेट तलब भत्तामा खर्च हुने गरेकाले पूर्वाधार निर्माणका काममा समस्या भएको हो। चालु आर्थिक वर्षको साउन यता रारा आउने पर्यटकबाट करिब 10 लाख रुपियाँ राजस्व उठेको निकुञ्जले जनाएको छ। निकुञ्जले आन्तरिक पर्यटकबाट प्रति व्यक्ति 100 रुपियाँ राजस्व लिने गरेको छ। गत वर्ष 17,000 पर्यटक रारा घुम्न आएको निमित्त वरिष्ठ संरक्षण अधिकृत नेउपानेले बताउनु भएको छ। रारामा मात्रै होइन, फोक्सुण्डोमा पनि गुरु योजना बिनै जथाभावी खर्च गरिएको छ। अधिकांश योजनाहरू अहिले अलपत्र परेका छन्।
कर्णाली प्रदेश योजना आयोगले तयार पारेको दोस्रो पञ्चवर्षीय योजना अब कार्यान्वयनको बाटो खुलेको छ। प्रदेश विकास परिषदको बैठकले गरेको योजनाको मस्यौदा पारित कर्णाली मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि कार्यान्वयनको बाटो खुलेको हो। दोस्रो पञ्चवर्षीय योजना 2081 साउन महिनादेखि लागू गर्नुपर्ने भनिए पनि सरकार फेरबदलसँगै आयोगका पदाधिकारी नियुक्त गर्न ढिलाइ हुँदा 5 महिनापछि मात्रै लागू हुने भएको छ। चालु आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्मका लागि तयार गरिएको योजनामा 5 वर्षभित्र कर्णाली सरकारले गर्नुपर्ने काम र त्यसका उद्देश्य समेटिएको छ। योजनामा 5 वर्षभित्र अर्थात आर्थिक वर्ष 85-86 सम्म कर्णालीको आर्थिक वृद्धि दर 9.9% हुने अनुमान गरिएको छ। 5 वर्षको अवधिमा 52 खर्ब 2 अर्ब 92 करोड़ वृहत आर्थिक क्षेत्रगत लगानीको स्रोत प्रक्षेपण गरिएको छ भने त्यसमा कृषि, उद्योग र सेवा क्षेत्र उल्लेख गरिएको छ।
यसैबीच हाम्रा साथी केशव ढकालले कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीलाई दोस्रो पञ्चवर्षीय योजनाका मुख्य विशेषता के के हुन् भनी सोध्नु भएको छ।
कर्णाली प्रदेशको 5 वर्षभित्र हामी कहाँ जान्छौँ, अर्थात् अहिले हामी कुन अवस्थामा छौँ, भोलि कहाँ पुग्छौँ भन्ने कुराहरू यसले मार्गदर्शन गरेका छ। यो दस्तावेजमा 15वटा परिच्छेदहरू हामीले राखेका छौँ। 15वटा परिच्छेदमा पहिलो परिच्छेदमा हामीले परिचय कार्यक्रम राखेका छौँ। त्यसमा कर्णाली प्रदेशको समग्र वस्तुस्थितिको बारेमा चाहिँ समेटिएको छ। यसरी दोस्रो परिच्छेदमा हामीले दोस्रो आवधिक योजना तयारी गर्ने क्रममा हामीले यसको मार्गदर्शन के गर्यौं, यसको यो भित्र के छ त, कर्णाली विकासको मोडेल खास गरी के हो भन्ने कुराहरू यसमा समावेश गरिएको छ। तेस्रोमा आर्थिकका कुराहरू हामीले लेखेका छौँ, आर्थिक स्रोतको कुरा र लगानीका कुराहरू राखेका छौँ। त्यसपछि हामीले अरू 12वटा विषयगत क्षेत्र छ, विषयगत क्षेत्रहरूमा हामीले यसको रणनीतिहरू, कार्यनीतिहरू होइन, यस्ता कुराहरू समेटेर हामीले यो नीतिगत दस्तावेजहरू तयार गरेका छौँ।
अब यहाँहरूले त्यो ठ्याक्कै कर्णालीको विकासका लागि यो क्षेत्रबाट हामीले कर्णालीको विकास गर्न सक्छौँ र त्यसलाई त्यसरी पुरा गर्न सकिन्छ भनेर त्यस्तो आधार पनि यसमा तयार गरिदिएको छ।
निश्चय पनि, किन भनेपछि अब कर्णाली प्रदेशको लाई हामीले पहिलो पञ्चवर्षीय योजना सकिरहेको अवस्था छ। हामीले 75 76 चाहिँ यसको आधार वर्ष मानेका थियौँ। 76 70बाट 80-81 सम्मको लागि यो जुन 5 वर्ष थियो, यो भित्रका हामीले गएका क्रियाकलापहरू के भए, कस्तो भए, हामीले प्रगति हासिल गर्न सक्यौँ सकेनौँ भनेर यसको समीक्षा गरिएको छ। यसको समीक्षा पछि अब त्यसका चाहिँ हाम्रा केही मिश्रित उपलब्धि मात्रै छन्, तिनीहरूको लाई सिकाइको रूपमा राखेर अब हामीले ती कुरालाई पनि समेटेर दोस्रो आवधिक योजनामा हामीले कहाँ जान सक्छौँ, के के गर्न सक्छौँ भन्ने कुराहरू हामीले प्राथमिकता क्षेत्र, खास गरेर अहिले 5वटा प्राथमिकता क्षेत्रहरू हामीले तोकेका छौँ। हाम्रा सम्भागहरू के हुन्, हाम्रा प्राथमिकता क्षेत्रहरूमा हामी कसरी जान सक्छौँ भन्ने कुराहरू हामीले राखेका छौँ।
ती पाँचवटा भन्नुभयो, के के छ?
कर्णाली प्रदेशलाई समृद्धितर्फ लैजाने अर्थात् विकास गर्ने कुराहरू 5वटा महत्वपूर्ण क्षेत्रहरू हामीले यसो दोस्रो आवधिक योजनामा राखेका छौँ। यसमा सबभन्दा पहिलो अझ पनि कर्णाली प्रदेशमा हाम्रो भौतिक पूर्वाधारहरूको साह्रै कमी भएको कारणले गर्दा यस आवधिक योजना पनि हामीले पहिलोमा भौतिक पूर्वाधार तथा अन्तर्आबद्धता भनेर हामीले राखेका छौँ। किन भौतिक पूर्वाधार भइसकेपछि पनि भौतिक पूर्वाधार त गयो, त्यसपछि अरू क्षेत्रहरू बढ्यो कि बढेन भन्ने कुराहरू महत्वपूर्ण हुन्छ भनेर त्यसमा अन्तर्आबद्धता पनि हामीले जोडेका छौँ। पहिलोमा चाहिँ नि त्यो भयो। उत्पादनलाई जोडेका छौँ, किन नवप्रबोधन, उत्पादन र रोजगारी कुराहरू दोस्रोमा हामीले त्यसलाई राखेका छौँ, यो आर्थिक क्षेत्रसँग सम्बन्धित छ। अनि त्यसपछि हामीले तेस्रोमा चाहिँ राखेका छौँ अब कर्णाली प्रदेशको एकदम महत्वपूर्ण क्षेत्रको रूपमा रहेको पर्यटन प्रवर्धन हो। पर्यटनको विकास नगरेसम्म हामीले चाहिँ यहाँको चाहिँ विकास गर्न हामीलाई आर्थिक चाहिँ उपार्जन गर्न कमी हुन्छ भन्ने उद्देश्यले पर्यटनसँग जोडिएको छ। उद्योगको कुराहरू, बिजनेस व्यवसायका कुराहरू त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राखेका छौँ र त्यसमा चाहिँ अब रोजगारीहरू पनि जोडिएको छ। अनि यसरी अर्को महत्वपूर्ण पाटो मानव पुँजी र सामाजिक विकास हो, हैन। हामीले मानव पुँजी विकास गर्नको लागि अब शिक्षामा कसरी व्यावहारिक शिक्षा कसरी दिने, गुणस्तरीय जनशक्ति कसरी निकाल्ने भन्ने कुराहरू समेटेर मानव पुँजीको कुराहरू र सामाजिक विकासको कुरा फेरि पाँचौंमा खास गरेर महत्वपूर्ण रूपमा रहेको एउटा चाहिँ सुशासनको कुराहरू छ। सुशासन नभएपछि अरू कुराहरू अगाडि बढ्न सक्दैन भनेर सुशासन र यसमा हामीले चाहिँ डिजिटल कर्णाली सुशासन प्रवर्धन गर्ने भन्ने कुराहरू राखेर यस्ता 5वटा महत्वपूर्ण अर्थात् प्राथमिक क्षेत्र भनेर हामीले राखेका छौँ।
यी अब प्राथमिक क्षेत्रहरू त हामीले राख्यौँ, अब यसलाई चाहिँ हामीले कसरी पुरा गर्न सक्छौँ, यो वर्षभित्र हामी यति काम गर्छौँ अथवा यति उपलब्धि हासिल गर्छौँ भनेर त्यस्तोलाई विश्वास गर्ने आधारहरू के?
निश्चय पनि पहिलो कुरामा हामीले चाहिँ भौतिक पूर्वाधार राखेका छौँ। अहिले हामी भौतिक पूर्वाधार हाम्रो के के छ भन्ने कुरा राखेका छौँ, किनभने प्रथम पञ्चवर्षीय योजनामा भौतिक पूर्वाधारहरू खास गरेर गुणस्तरीय भौतिक पूर्वाधार राम्रो हुन सकेन। अब यसका विविध कारणहरू छन्, हामीले पनि धेरै बुझेका छौँ। यो प्रथम पञ्चवर्षीय योजनाभित्र अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकता चाहिँ द्वन्द्व रह्यो र फेरि प्राकृतिक प्रकोपहरूको पनि समस्या आयो, कोभिड-19 जस्तो समस्या पनि आयो र हामीले सोचेको जस्तो प्रगति हुन सकेन। हामी प्रगतिमा आर्थिक वृद्धि दर पनि धेरै कम रह्यो, अन्य प्रगतिहरू पनि भएन। भौतिक पूर्वाधारहरू पनि हाम्रो यो प्रथम पञ्चवर्षीय योजनामा 182 किलोमिटर मात्र हामीले पक्की सडक बनाउन सक्यौँ, त्योभन्दा बढी बनाउन सकेन। यो पनि अन्तिम चाहिँ कार्तिक यही 81 कार्तिकसम्मको हामीले त्यो रेकर्ड लिँदाखेरिको त्यति हो।
त्योभन्दा बढी जान सकेन। त्यसैले यिनलाई अब हामीले पहिलो प्राथमिकतामा भौतिक पूर्वाधार, भौतिक पूर्वाधार भन्नाले हामीले सडक मात्र होइन कि अन्य पनि सडकका साथसाथमै अब पुल पुलेसाहरूका कुरा भए, कृषि क्षेत्रका भौतिक पूर्वाधारका कुरा भए, स्वास्थ्य क्षेत्रका भौतिक पूर्वाधारका कुराहरू भए, शिक्षा क्षेत्रका भौतिक पूर्वाधारका कुराहरू भए, अब जलस्रोतसँग सम्बन्धित, सिँचाइसँग सम्बन्धित भौतिक पूर्वाधार, यावत भौतिक पूर्वाधार क्षेत्रहरू विगतको नभएको कुरालाई पनि थप गरेर यसपटक यो दोस्रो आवधिक योजना हामी बढी जानुपर्छ र भौतिक पूर्वाधारले मात्रै अरू विकासमा पनि बाटो खोलिदिन्छ भन्ने चाहिँ हामीलाई लागेर भौतिक पूर्वाधारको लागि बजेटहरू कहाँबाट कसरी ल्याउने, जसै हाम्रो चाहिँ अहिले सार्वजनिक क्षेत्रबाट कसरी आइरहेछ, अब कसरी ल्याउन सकिन्छ, पीपीसी मोडल जो छ र अनि दात्री निकायहरूको सहयोग, यी सबैबाट चाहिँ हामीले भौतिक पूर्वाधार गर्न सक्छौँ भनेर हामीले प्रक्षेपण गरेका छौँ।
अवश्य पनि यहाँले भने जस्तो प्राकृतिक स्रोत साधनले कर्णाली एकदमै धनी छ, तर हामीले वर्षौंदेखि यही सम्भावना छ, सम्भावना छ भन्यौं। हामीले यसका लागि यो वर्षभित्र यो काम गर्छौं र त्यसका लागि यो स्रोत जुटाउँछौं भनेर हामीले एउटा स्पष्ट कार्य योजना सहित अघि बढ्नुपर्ने होला नि त।
निश्चय त्यो छ। अहिले हाम्रो कर्णाली विकासको एउटा मोडल हामीले चाहिँ एउटा रोड म्याप बनाएको छौँ, के मोडल हुन सक्छ भन्ने कुराहरू छ। त्यसमा महत्त्वपूर्ण पाटोमा अब हामीले पीपीपी मोडल भनिन्छ। अब यसमा सार्वजनिक क्षेत्र, निजी क्षेत्रको साझेदारी। अब खास गरी निजी क्षेत्र भन्नाले हामीले अहिले के सोचेका छौँ भने यसमा सहकारी समुदाय अनि विभिन्न दात्री निकायहरू, यो सबैलाई हामीले अहिले त्यहाँ राखेका छौँ।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगी, भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मुगुको रारा र डोल्पाको फोक्सोन्डोमा गुरु योजना बिनै जथाभावी खर्च, अधिकांश योजना अलपत्र, कर्णालीको दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनको बाटो खुल्यो, 5 वर्षमा 52 खर्ब 2 अर्ब लगानी हुने अनुमान लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लाको सिमकोट गाउँपालिका 4 को हिल्दुम गाउँ नजिकै भदु खोलामा बेवारिसी अवस्थामा शव भेटिएको छ। अन्दाजी 38 वर्षका चिरञ्जीवी साईको शव बेवारिसी अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। हुम्लाका डीएसपी रविन्द्र खनालले घटनाका बारेमा अनुसन्धान भइरहेको बताउनु भएको छ।
नेपालगंज स्थित भेरी अस्पतालको सिटी स्क्यान बिग्रिएर थन्किएपछि बिरामीहरू मर्कामा परेका छन्। सिटी स्क्यान बिग्रिएको 5 महिना बिते पनि मर्मत नहुँदा अस्पताल आउने बिरामीलाई समस्या भएको हो। सिटी स्क्यानले काम नगर्दा बिरामीले महँगो शुल्क तिरेर निजी स्वास्थ्य संस्थामा सेवा लिन जान बाध्य भएको गुनासो गरेका छन्। अस्पताल विकास समितिका पूर्व सदस्य कृष्ण प्रसाद श्रेष्ठले बाहिरी निजी स्वास्थ्य संस्थामा गई सिटी स्क्यान गराउन बाध्य रहेको बताउनुभयो। अस्पताल प्रशासनले सिटी स्क्यान मेसिन बनाउनका लागि बारम्बार ताकेता गरे पनि कुनै सुनवाई नभएको जनाएको छ। भेरी अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले सिटी स्क्यान मेसिनको ट्युब बिग्रिएको भन्दै बनाउन 1 करोड़ रुपियाँ लाग्ने भएकाले समस्या भएको बताउनु भएको छ। भेरीमा रहेको सिटी स्क्यानमा मेसिन 13 वर्ष पुरानो रहेकाले 1 करोड़ खर्च गरेर बनाउनु भन्दा नयाँ मेसिन ल्याउनेतर्फ पहल भइरहेको उहाँको भनाइरहेको छ।
शिलान्यास भएको 5 वर्ष बितिसक्दा पनि दार्चुलाका 3वटा अस्पताल भवनको काम ठप्प भएको छ। 2077 सालको मंसिर 15 गते सरकारले दार्चुलाका विभिन्न 7वटा ठाउँमा आधारभूत स्वास्थ्य अस्पताल निर्माणको शिलान्यास गरेको थियो। अस्पताल भवन निर्माण नहुँदा लेकम, दोहु र अपी हिमाल गाविसका बासिन्दा बिरामी हुँदा छिमेकी पालिकाका अस्पताल, जिल्ला अस्पताल, भारतीय अस्पताल तथा धनगढ़ी र काठमाडौँसम्म पुग्नुपर्ने बाध्यता छ। अस्पताल भवन समयमा निर्माण नहुँदा साधारण सेवाको लागि बाहिर जानुपर्ने बाध्यता रहेको लेकमका स्थानीय ललित सिंह खत्रीले बताउनुभयो। लेकम गाउँपालिकामा आर्थिक वर्ष 2077-78मा जगदम्बा यमुना जेबीले ठेक्का पाएको 10 शैय्या अस्पताल भवन निर्माण भर्खरै शुरू भएको छ। 7 करोड़ रूपियाँ लागतमा ठेक्का सम्झौता भएको अस्पताल निर्माणको लागि 2 करोड़ 7 करोड़ रूपियाँ लागतमा ठेक्का सम्झौता भएको अस्पताल भवनको निर्माणका लागि 2 पटक म्याद थप गरेपछि निर्माण अघि बढेको लेकम गाउँपालिकाका लेखा अधिकृत विष्टले बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेशका 3 जिल्लाबाट लागू औषधसहित एकै दिन 13 जना पक्राउ परेका छन्। कैलालीमा 10, डडेलधुरामा 2 र कञ्चनपुरमा 1 जना पक्राउ परेको प्रहरीले जनाएको छ।
कैलालीमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, धनगढी जिल्ला प्रहरी कार्यालय कैलाली र मातहतबाट खटिएको प्रहरी टोलीले 10 जनालाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले महोत्सव लगाउने संस्थाले 25 लाख रुपियाँ सामाजिक जन उत्तरदायित्वका रूपमा कर तिर्नुपर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाको कार्यपालिका बैठकबाट यस्तो निर्णय भएको उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले बताउनुभयो। मनोरञ्जन करका रूपमा हरेक टिकटको 5% नगरलाई तिर्नुपर्ने उहाँले बताउनुभयो। अब उपमहानगरपालिकाले आफै टिकट छापेर दिने र त्यसको 5% मनोरञ्जन कर दिनुपर्ने मेयर खड्काको भनाइ छ। यसअघि महोत्सव लगाउन नगरले सिफारिस दिने तर आयोजकले आफै टिकट काट्ने हुँदा आमदानी नदेखाउने गर्दा करमा छलु हुने गरेको थियो।
देशभरका ताल तलैया, नदी र सिमसार क्षेत्रमा आजदेखि एकैसाथ जलपंक्षी गणना कार्य गरिने भएको छ। हरेक वर्षको जनवरी महिनाको पहिलो शनिबारदेखि जलपंक्षी गणना गरिँदै आएको भए पनि आजदेखि गणना सुरु हुने जनाइएको छ। जनवरी 4 तारिकदेखि 19 सम्म जलपंक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्था बारे जानकारी लिनका लागि गणना हुने हुनाले नेपाल पंक्षीविद संघका वरिष्ठ चराविद तथा बेल्ट्यान्स इन्टरनेसनलका नेपालका लागि जलपंक्षी गणना संयोजक लक्ष्मण प्रसाद पौडेलले यो वर्षको गणना आजदेखि सुरु हुने बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला बेलायत जानुहुने भएको छ। कोइरालाले बेलायतको संसद भवनमा हुने कार्यक्रमलाई सम्बोधन गर्नुहुने भएको छ। कोइरालाले यही जनवरी 13 अर्थात पुसको 29 गते संसद भवनभित्र आयोजना हुने एक विशेष कार्यक्रममा सम्बोधन गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। कार्यक्रममा बेलायतका एसिया मामिला हेर्ने विदेश राज्यमन्त्री, उद्योग व्यापार तथा वाणिज्य मन्त्रीका साथै बेलायती सांसदहरूको उपस्थिति रहनेछ। नेता कोइराला बेलायतको एसिया मामला हेर्ने विदेश राज्यमन्त्री क्याथराइट वेस्ट र उद्योग व्यापार वाणिज्य मन्त्री ग्यारेथ थोमसको निमन्त्रणामा 25 गते बेलायत जाँदै हुनुहुन्छ।
माइक्रोसफ्टको कृत्रिम बौद्धिकता अर्थात एआई को लागि डेटा सेन्टर बनाउन यो वर्ष 80 अर्ब डलर खर्च गर्ने भएको छ। एआई मोडेलहरूबाट प्रशिक्षण दिन एआई र क्लाउडमा आधारित एप्लिकेशनका लागि डाटा सेन्टरहरू विकास गर्ने यो वर्ष माइक्रोसफ्टले 80 अर्ब डलर खर्च गर्ने समाचार संस्था रोटर्सले जनाएको छ। सन् 2022मा ओपन एआईले च्याट जीपीटी शुरू गरेपछि एआईमा लगानी बढेको हो। विभिन्न क्षेत्रका कम्पनीले एआईलाई आफ्ना उत्पादन र सेवाहरूमा एकीकृत गर्न खोजिरहेका छन्। एआईलाई ठूलो कम्युनिट पावर चाहिने विशेष खालका डेटा सेन्टरहरू आवश्यक पर्ने भएकाले पनि माइक्रोसफ्टले अरबौं डलर खर्च गर्न लागेको हो। माइक्रोसफ्टले आफ्नो एआई पूर्वाधार बढाउन र आफ्नो डेटा सेन्टर नेटवर्क विस्तार गर्न यसअघि पनि अरबौं डलर लगानी गरिसकेको छ।
भेरी खबरमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटका लागि टोलीको घोषणा गरेको छ। मलेसियामा यही जनवरी 18 अर्थात आउँदो माघ 5 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि क्यानले पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। उपकप्तानमा सोनी पार्किन रहनु भएको छ। गएको नोभेम्बरमा युएईमा भएको आईसीसी 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौटको उपाधि जित्दै नेपाल पहिलो पटक 19 वर्ष मुनिको महिला विश्वकपमा छनौट भएको थियो। जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने प्रतियोगितामा नेपाल सहित 16 देश सहभागी हुनेछन्। नेपाल समूह डीमा रहेको छ। यस समूहमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड रहेका छन्। नेपालले पहिलो खेल माघ 5 गते बंगलादेशसँग, दोस्रो खेल माघ 7 गते स्कटल्याण्डसँग र तेस्रो खेल माघ 9 गते अस्ट्रेलियासँग खेल्ने तालिका रहेको छ। चारै समूहको शीर्ष 3 टोली सुपर सिक्समा राउन्डमा पुग्नेछन्, जहाँ 12 टोलीलाई दुई समूहमा विभाजन गरेर खेलाइनेछ। नेपालले समूह चरणमा एक खेल जितेर शीर्ष 3मा रहन सके सुपर सिक्स पुग्दै थप 3 खेल खेल्ने अवसर पाउन सक्छ। 19 वर्ष मुनिको महिला विश्वकपको यो दोस्रो संस्करण हो। नेपालले पहिलो पटक खेल्न लागेको हो। नेपाली टोलीमा सोनी पार्खिन, किरण कुमारी कुँवर, क्रिस्मा गुरुङ, साना प्रवीण, स्नेहा महरा, सावित्री धामी, तृष्णा विक, रिया शर्मा, अलिसा कुमारी यादव, पूजा महतो, कुसुम गोदवार, सिमाना केसी, ज्योतिषका मरासनी, रचना चौधरी र अनु कडायत रहनु भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मुगुको रारा र डोल्पाको फोक्सुण्डोमा गुरु योजना बिनै जथाभावी खर्च, अधिकांश योजना अलपत्र।
कर्णालीको दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनको बाटो खुल्यो। 5 वर्षमा 52 खर्ब 2 अर्ब लगानी हुने अनुमान।
सुदूरपश्चिम प्रदेशका 3 जिल्लाबाट लागु औषध सहित एकै दिन 13 जना पक्राउ।
र 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि नेपाली टोली घोषणा।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।